नमस्कार, सर्वसंवादमा यहाँहरूलाई स्वागत छ। म सन्तोष दाहाल। विशेष गरी यस कार्यक्रममा नेपालको वर्तमान परिस्थितिका साथसाथै शिक्षा, स्वास्थ्य, राजनीति, साहित्य, रोजगारी, विकास निर्माणका साथै समसामयिक विषयवस्तुलाई आधार मानेर विभिन्न पेसा, व्यवसाय, सामाजिक कार्य लगायतमा संलग्न भुइँमान्छेदेखि विशिष्ट तहमा रहनुभएका विषयवस्तुमा जानकार व्यक्तित्वहरूसँग संवाद गरिनेछ, जसले नेपालको वर्तमान समस्या र त्यसका समाधानका बाटाहरू पहिल्याउन सकोस्। यही उद्देश्यका साथ सर्वसंवाद कार्यक्रमको आरम्भ भएको छ, जसले नेपालको वर्तमान समस्या र त्यसका समाधानका बाटाहरू पहिल्याउन सकोस्। यही उद्देश्यका साथ सर्वसंवाद कार्यक्रमको आरम्भ भएको छ। यहाँहरूको सल्लाह सुझावका साथै सहयोगको अपेक्षा गरेको छु। यस कार्यक्रम articlespaper.com र युट्युब च्यानल मुनलाइट मिडियाबाट एकसाथ प्रकाशन तथा प्रसारण हुनेछ। विक्रम सम्वत 2020 सालमा खोटाङ जिल्लास्थित हलेसी तुवाचुङ नगरपालिका वडा नम्बर 4 पातीखर्कमा जन्मिनुभएका वीरबहादुर राई आफ्नै पाखा पखेरामा खेती किसानी गर्नुहुन्छ। कुनै बेला आँगनमा ठूलो मकैको थाङ्ग्रो राख्ने गरेका राईको हाल खेतीमा उब्जनी कमी हुनुका साथै उमेर बढ्दै गएका कारण मकैको थाङ्ग्रो खुम्चिएर सानो भएको छ। राई मौरी व्यवसायमा पनि निकै चासो दिने गर्दछन्। यसका साथसाथै मनोरञ्जन र कलाकारिता असाध्यै मन पराउँछन्।
मादलु र डम्फुको दुवैमा माकुरीले जालै नि लाइसक्यो। नेपालीको छोरा हुँ भन्छ चिन्न सकिँदैन, शिरमा टोपी दौरा सुरुवाल बिर्सेको त होइन। मादलु र डम्फुको दुवैमा माकुरीले जालै नि लाइसक्यो। नेपालीको छोरी हुँ भन्छ चिन्न सकिँदैन, सारी चोला चौबन्दी त बिर्सेको त होइन। मादलु र डम्फुको दुवैमा माकुरीले झालै नि लाइसक्यो।
युवाहरू गाउँमै बसेर विकास निर्माणका साथै उत्पादनशील कार्यमा लाग्नुपर्छ भन्ने उहाँको धारणा रहेको छ। यहाँलाई स्वागत छ दाइ, आराम हुनुहुन्छ?
नमस्कार नमस्कार, आराम हजुर बाबु, धेरैमा आइपुग्नु भयो नि बडा होइन।
त्यही त,
अब यो दुखी ठाउँ छोडेर अब कहाँ कहाँ पुग्नु त जन्मेको ठाउँ सम्झिनु भएछ बाबु।
हजुर होइन, सम्झिने हामी चाहिँ के हुँदो रहेछौँ भन्दाखेरि जहाँसुकै गए पनि जहाँसुकै बसे पनि तपाईँको हामी बाल्यकालमा खेलेको, हुर्केको, बसेको, हाँसेको सबै कुराको याद आउँछ, यहीँका मान्छेहरूको याद आउँछ। तपाईँ हामी हो नि त यहाँको चाहिँ नि सानो बेलामा सबै कुराहरू हामीलाई यसो गर उसो गर भनेर तपाईँहरू सिकाउने, अनि बिर्सिनै मन लाग्दैन।
बाबु के गर्नु अब, आफ्नो पनि त होइन, अब त्यही हो, अब ज्यान पाल्नुपर्छ होइन, अनि दुःखै गर्नुपर्छ। गर्दाखेरि समस्याले गर्दा बाबु, तर पनि आफ्नो जन्मेको ठाउँ चाहिँ अब माया नमार्नु बाबु, आइराख्नु होइन। अब दुःख सुख हाम्रो ठाउँमा होइन, अब अघि अघि हामीहरूले चाहिँ होइन अब हलो कोदालो गर्दा पनि त ज्यान पाल्नु गाह्रो थियो, तर अहिले जे होस् यसो मसबाट चाहिँ चामल मिल्काइन्छ र बाबु होइन। अहिले अलिकता केही अहिलेको भन्दा चाहिँ अहिले केही भोकोतिरको।
जस्तै मधेसबाट चामल मिल्काइन्छ भन्नुभयो, हामीले त पहिले हाम्रा सङ्घर्षका दिनहरू हामीले कटारी घुर्मीबाट ढाकरमा खकन टेकुवा लगाएर हामीले चाहिँ नि नुन तेलहरू ल्याएर हामीले खाएको।
अनि
हजुरहरूले चाहिँ त्यसमा असाध्यै दुःख गर्नुभएको छ। पहिले कसरी जस्तै कटारीसम्म जान के के व्यवस्था गर्नुपर्थ्यो, कसरी त्यो कटारीबाट चाहिँ सामान लिएर आउनुहुन्थ्यो, अनि त्यो बेलाको र अनि अहिले चाहिँ कसरी नुन तेलहरू हामीले ल्याउँछौँ, के छ त्यसमा अलिकति भनिदिनु न।
बाबु त्यो बेला त होइन अब 400-500 पैसा लिएर गयो, अनि त्यहाँदेखिको के गर्ने अब त्यो खानु पनि पर्यो।
पर ए
लु बाबु, लु लु लु
ल धन्यवाद बहिनी। ल
ल ल।
हाम्रो बुवाले खानुहुन्न चिया, बुवा चाहिँ खानु।
चिया खानुहुन्न?
र बाबु अब दुई खोला अब 30-32 जाँगर चर्नु पर्थ्यो होइन।
हजुर हजुर
अनि त्यसमा भदौको भेल होइन, असारको भेलमा अब बगाउँछ भने तराईले पनि बाबु हामी अब भए खानु पर्यो दाउरा, जङ्गलको दाउरा स्वाइँ स्वाइँ पार्दै चुइँ चुइँ पार्दै पनि होइन अब पकाएर खान्थ्यौँ होइन।
हो तराई।
खाँदै अब बास बस्ने कहाँ त भनेपछि बास अब घरमा बस्नुपर्ने होइन, घरमा पनि अब दिनु मान्थेन। अनि र पनि यसो मागी जागी बसेर
तर त्यति बेला त तपाईँको त जुन ढाक्रे भन्थे होइन, बाटो हिँड्ने भारी बोकेर हिँड्नेलाई ढाक्रे भन्थे, त्यो चाहिँ पाटी पौवा चौतारामा चाहिँ लहरै भारी बोकेर त्यहीँ पकाएर खाएर चौतारा पाटीतिर पनि सुतेको हामीले देख्थ्यौँ क्या।
ढाक्रे ढाक्रे हो बाबु, ढाक्रे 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 होइन, हो बाबु, हो एकदम एकदम बाबु।
त्यस्तो गर्नुभयो कि गर्नु भएन?
अब शीत पर्छ भनेर पनि भएन होइन।
हो
अब त्यो बेला के गर्नु, अब जहाँ पायो त्यहीँ होइन अब बस्नु पऱ्यो। बाटोमा हामी कति सुत्यौँ नि होइन। अब शीत परे पनि जे परे पनि रात काट्नै पर्छ। अनि त्यसरी नानी, अनि त्यसरी बाबु हामीहरू अब त्यसरी दुःख पीडा 5 दिन 6 दिन लाग्थ्यो, छिटो 5 दिन नभए 6 दिन।
हजुर।
त्यहाँभन्दा हामी आइपुग्दैन थियौँ, जाँदा एक दिनमा पनि हामी सक्दैन थियौँ।
जस्तै कटारीबाट तपाईँले कति केजीसम्म चाहिँ सामान बोकेर आउनु भएको छ?
मैले बाबु जम्मा अब 20 धार्नी भनेको चाहिँ 50 केजी हो, 50 केजी चाहिँ म बोक्थेँ।
50 केजी धार्नी हो। कटारीबाट त्यति लिएर आउनुहुन्थ्यो।
हजुर, त्यति बोक्थेँ। अनि चामल खाजा बाहेक त्यति बाहेक
सामाल खाजा बाहेक, सामाल खाजा पनि 8-9 किलो बोक परिहाल्यो भनेपछि 60-65 केजी भारी बोकेर हजुर आउनुहुने रहेछ।
त्यति पर्थ्यो गर्दाखेरि हो, त्यस्तै पर्थ्यो, हो त्यस्तै पर्थ्यो। र हामीहरू अब 5-6 दिन जाँदा एक दिनमा सकिन्थेन बाबु, एक दिन एक बिहान जस्तो लाग्थ्यो
अनि तपाईँको त्यति बेला कटारीबाट सामानहरू बोकेर ल्याइन्थ्यो, अहिले चाहिँ हामीलाई यहीँ आउँछ। अहिले पहिलेको र अहिलेको कति फरक त धेरै फरक त छ, तर अहिले चाहिँ कसरी सामान ल्याउनुहुन्छ?
बाबु। अब सामान त अहिले होइन ल्याइन्छ, जे होस् ल्याउँछ, तर पनि अब दोकानतिर पाइन्छ, तर ल्याउने पनि त चाहियो चाहियो
त्यो पनि चाहियो। जस्तै बोकेर ल्याउने कुरामा चाहिँ बाटा नजिक घर नजिकैसम्म सामान गाडीमा ल्याउँछन् गर्नुहुन्छ, नत्र यहीँ नजिकैको पसलबाट गर्नुहुन्छ।
ल्याउँछ हो
अब चाहिँ हिजोका ती ढाकर खकन ती टेकुवा सहितको त्यसरी बोक्नुपर्ने अवस्था आजभोलि छ कि छैन?
बाबु। अहिले राम्रो छ है, अहिलेको भन्दा त होइन। जे होस् अहिले ढाका टेकुवाहरू अब छोड्यौँ बिर्स्यौँ। अब जे होस् अहिले अहिलेको भन्दा अहिलेको जमानामा सबै केटाकेटीहरू नाति नातिनाहरू छोराछोरी सबैले सुख पाएछ।
सुख पाए।
हामीले जतिको चाहिँ हेर्नुहोस् अब गाउँ गाउँ पनि होइन बेसार खोज्नु जानु पर्थ्यो। अनि 400 रुपियाँ लिएर, अब 400 रुपियाँ लिएर जाँदाखेरि बाबु अब खाजा खानु पर्यो, खाजा खानु पर्यो।
खाजा खानु पर्यो,
खाजा खाँदाखेरि अब कति बेसार ल्याउने होइन, अब नखाइ पनि भएको छैन, खानु परेको छ।
खानु पर्यो।
अनि अब 5 रुपियाँ 10 रुपियाँको खाजा खान्थ्यौँ।
जस्तै पैसाको तुलनामा पनि अघि पैसाको असाध्यै दुःख थियो, हिजोको जस्तो हामीलाई अहिले पैसाको त्यति दुःख पनि छैन कि छ?
छ बाबु, तर त्यति त छैन होइन, त्यति छैन
त्यति छैन। हिजो ब्याज काट्नु पर्थ्यो सयकडा 5, कतिसम्मले ब्याज काटेर चलाउनु भएको छ?
हो। अघि अघि हामीहरू बाबु 5 हो, सैकडा 5, सैकडा 5 थियो, अहिले 3 छ होइन, 3 छ।
सयकडा 5 है।
र अहिले हाजिरा पनि काम गर्नु जाँदाखेरि जे होस् बनी बुटो गर्नु जाँदाखेरि 500 600 700सम्म दिन्छ, 700सम्म दिन्छ। अघि त बाबु अब 300 बढीमा 400
त्यही त भनेपछि अब जुन हिजोको दिनमा जुन तपाईँले प्रयोग गर्नुभएका टेकुवा, ढाकर, खकन लगाएर हिँड्नुपर्ने ती सामग्रीहरू चाहिँ अहिले तपाईँसँग छन् कि ती पुराना भएर गइसके कि नयाँ बनाउ छन्, के छ त?
हो। हो बाबु, हो
आजभोलि त्यो प्रयोग गर्नुपर्छ कि पर्दैन? टेकन ढाकरको अहिले छैन, त्यो
बाबु, त्यो पर्दैन अहिले, त्यो पर्दैन। जे होस् अहिले चाहिँ अब नाम्लोको भर।
नाम्लोको भएर पसलबाट ल्याउन सकियो।
हजुर, अघि अघि
भनेपछि हिजोका दिनमा तपाईँलाई त्यसरी नजिकैबाट त्यसरी नाम्लो मात्रै बोकेर ल्याउँदा कटारीबाट त्यो ढाकरमा चाहिँ आफूले ज्यानले ऐँच्याउन सक्ने भारी बोकेर आएको याद आउँछ होला।
हो आउँछ, कस्तो आउँदैन अब यो त्यसो खकाउनु हुँदैन।
अँ
डोकोमा चाहिँ अब जस्तै पनि अब नाम्लो यहाँ अनि खकन यहाँ, यहाँ खकन, अनि टेकुवा हातमा, अनि पछाडि डोकोमा यसरी लगायो होइन, डोको पछाडि लगायो, टेकुवा लगायो, अनि टेक्दै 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 हामी हिँड्थ्यौँ होइन।
हजुर, अब त्यो हुँदाखेरि जस्तै अघि हामीले कटारीसँग हिँडेर गइयो त्यो छो, अहिले चाहिँ हाम्रो घरै मुनतिर हजुरको यहाँबाट तल 600-700 मिटर जति हजुरको मेन रोडमा हाम्रो यो
हजुर हजुर त्यस्तै पर्छ, हो हो त्यस्तै पर्छ बाबु,
जुन बाटो छ, तपाईँलाई कस्तो लाग्छ? जस्तै त्यो बेलामा तपाईँहरू पनि लाग्नुभयो, यहाँ मान्छे नै खटेर जुन यो बाटो खनिएको थियो त्यसमा हजुरले खन्नुभयो, त्यो बेलाको हिँड्दा अहिले सर यो बाटो गाडीमा आउँदै गर्दा र यो बाटो खन्दाखेरि जुन तपाईँ पनि एउटा टिमको लिडर भएर जुन काम गराउनु भएको थियो, तपाईँलाई कस्तो लाग्छ?
एकदम बाबु। आमा बाबु हो, बाबु हो, गरेको बाबु गरेको
यो अहिले जुन एउटा ट्र्याक बनाउँदाखेरि गाडी आउँछ अरे, बाटो आउँछ अरे जुन एउटा थियो अनि अहिले आयो, तपाईँलाई त्यो बेला कस्तो लाग्थ्यो अनि अहिले कस्तो लागेको छ?
भन्ने भन्थ्यो हो। त्यो बेला बाबु अब जस्तो पनि खनियो, तर यो गाडी आउँछ आउँदैन भन्ने पनि लाग्थ्यो, तर जे होस् आयो होइन, आयो।
कन्या
तर त्यो बेला बाबु अब खोले फाँडोहरू खाएर पनि काम गरियो होइन। अहिले जस्तो चाहिँ जस्तै पनि अब खानाहरू चाहिँ अब खाद्य पदार्थहरू पुरा भएदेखि अझै दह्रो भएर काम गरिन्थ्यो होला। काम गरियो होइन, अब नगरी पनि नहुने, अब ज्यान पाल्नुपर्ने छ, अनि त्यसरी पनि हामीले काम गऱ्यौँ। र अब दुःख भनेको त बाबु कति गरियो गरियो होइन, अब र पनि अझै पनि अब दुःख त छँदैछ बाबु।
जस्तै हजुरले जुन यो आफ्नो घरभन्दा तलबाट गएको जुन बाटो छ,
हजुर हजुर
त्यो बाटो बनाउने क्रममा यहाँले आफू टिम लिडर भएर बाटो खन्ने काम गर्नुभयो, त्यो खन्दाखेरि चाहिँ कस्तो खालको अनुभूति भएको थियो हजुरलाई चाहिँ नि?
हो हो हजुर हजुर हो
त्यो काम गर्दाखेरि कति उत्साहित हुनुहुन्थ्यो? गाउँमा बाटो आउँदा गाडी आउँदैछ भन्दाखेरि के लाग्छ?
हजुर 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 खुब म त रमाउँथेँ हजुर त एकदम, किनभने आइदियो भनेदेखि हामीले त्यो कटारी बाटो किन होइन, अब डाँडा खोला पाखा हुँदै हामी हिँड्नुभन्दा हामी यहीँ चाहिँ अब गाडी आयो भने चाहिँ केही हामीलाई चाहिँ अलिक सुविधा होला कि भन्ने लाग्थ्यो बाबु।
रमाउनुहुन्थ्यो है? त्यही त।
अनि त्यो चाहिँ एकदम राम्रो
अनि म यो चिया चाहिँ म एक्लै खाएँ, हजुर चिया खानुहुन्न रहेछ होइन?
होइन। म खाँदिनँ चिया होइन, अर्कै चिया खान्छु त्यसले गर्दा।
चिया खानुहुन्न रहेछ फेरि। ए ए ए ठिक छ ठिक छ। अनि त्यही त, त्यति दुःख गरेर चाहिँ हजुरहरूले गर्नुभयो, अहिले यो अवस्थामा हुनुहुन्छ। जस्तै हजुर चाहिँ फेरि असाध्यै त्यो बेलामा बुढाबुढीको टिममा पनि बराबरी, हामी केटाकेटीहरूको टिममा पनि बराबरी, त्यति रमाइलो मान्छे हुनुहुन्थ्यो होइन?
बराबरी बराबर हो बाबु। किनभने अब
हजुर बिना चाहिँ नि ठुलो खालको देउसी पनि चल्दैन थियो, सानो खाले देउसी पनि चल्दैन थियो, त्यति हुनुहुन्थ्यो। अनि त्यो जोस जाँगर अनि रमाइलो गरौँ भन्ने आजभोलि कतिको हुन्छ तपाईँलाई?
बाबु त्यो बेला भनेको अब यता उमेरै अलिक तागतै हुँदाखेरि र पनि अहिले पनि म खेल त खेल्दैछु बाबु, खेल त अहिले पनि खेल्छु, तर त्यति बेला चाहिँ अझै म ज्यादै नि रमाइलो गर्नु धेरै मन लाग्थ्यो कि लाग्थ्यो।
रमाइलो गर्नु भने हो, रमाइलो गर्नु भने
र अनि त्यही त अब हजुरहरूसँग पनि होइन अब हिँडियो खेलियो र अब अहिले पनि यसो यता त्यता होइन हिँड्नु मन लाग्छ होइन, दसैँ तिहारमा होइन, तिहारतिर अब हिँडिन्छ बाबु।
हिँड्यो हो। होइन, तपाईँ चाहिँ कस्तो हुनुहुन्थ्यो भने केटाकेटीको पनि साललाई होइन, ठुला मान्छेको पनि साललाई, सबैको साललाई तपाईँ एकदम रमाइलो।
हजुर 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 बाबु हो हो
अनि तपाईँले त्यो देउसी खेल्दाखेरि जुन हामी सानै हुँदाखेरि गर्थ्यौँ, ठुलो भइसकेपछि पनि हामी एउटै टिममा हामी देउसी खेल्थ्यौँ। तपाईँ त्यो गाइने भनेर अनि एकदम त्यो गाइनेले गर्ने मादललाई त्यो सारङ्गी जस्तो रेटेर हजुरले एउटा यति राम्रो चाहिँ नि त्यो अभिनय गर्नुहुन्थ्यो, त्यो कतिको याद आउँछ तपाईँलाई चाहिँ?
हजुर बाबु हजुर हो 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 हजुर हो बाबु
ती कुराहरू कसरी तपाईँले जान्नुहुन्थ्यो त्यतिखेर? कहाँबाट सिक्नुभयो, कहीँ सुन्नुभयो कि तपाईँले देख्नुभयो कि त्यति रमाइलो तपाईँले चाहिँ त्यो गाइने भएर त्यहाँ उपस्थिति भइसकेपछि त्यो घरका प्रत्येक मान्छेले आएर चाहिँ नि तपाईँलाई त्यहाँ देउसीमा दानहरू दिन्थे होइन, गर्थे।
हजुर बाबु हो हो बाबु।
त्यो कसरी तपाईँलाई त्यो कलाकारिता, त्यो अभिनय गर्नु कसरी आयो? कहाँबाट तपाईँले त्यो देख्नुभयो कि सिक्नुभयो, के हो?
त्यो बाबु आफैले पनि मनमा एउटा कपीमा लेखेर अनि त्यो टुक्का मिलाएर कुन मिल्छ कुन मिल्दैन होइन, अनि लेख्यो लेख्यो अनि फेरि त्यसलाई भरे पछाडि यो गीतमा यो मिल्छ मिल्दैन भनेर त्यसरी त्यो गीतहरू मैले त्यसरी गाएँ।
हजुर।
र अझै पनि अब कसैले गाउन लाउँछ, अझै पनि गाउँछु।
ए हो, जस्तै मलाई त्यतिखेरको याद आयो, तपाईँले त्यो के भन्नुहुन्थ्यो, जस्तै एउटा तपाईँले भन्नुहुन्थ्यो नि, मेरी छोरी हजुर खै के भयो के त्यस्ता त्यस्ता, त्यो बेलाको त्यो सम्झनाको एउटा तपाईँलाई अलिकति मन परेको त्यस्तो अलिकति सुनाइदिनु न।
हो हजुर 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 त्यही हो।
हस् हजुर, हस् हस्।
सुनौँ न।
म गाएँ त बाबु, गाइदिन्छु त हजुर, अब धेरैमा भेट भइयो होइन।
ल ल ल ल गाइदिनुहोस् त।
ल म सुरु गर्ने बाबु।
गरौँ हुन्छ।
जेठा छोरा मेरा हजुर सधैँ जुवा खेल्छ, नखेल छोरा भन्दा शिरमै मेरो डन्डा, सन्तोषै छ दाइ मलाई के भन्नु कसैलाई। कान्छा छोरा मेरा हजुर लेख लेख तोरमा, डुली डुली हिँड्छ तरुनीको सुरमा, सन्तोषै छ दाइ मलाई के भन्नु कसैलाई। जेठी छोरी मेरी हजुर सधैँ अन्डा खान्छ, नाखा छोरा अन्डा भन्दा मेरै शिरमा डन्डा, सन्तोषै छ दाइ मलाई के भन्नु कसैलाई।
सन्तोषै छ है हजुर कसैलाई।
कान्छी छोरी मेरी हजुर नकल पारी हिँड्छे, नपार छोरी नकल भन्दा गाउँघरका गुन्डाले दुई पैसामा किन्छे, सन्तोषै छ दाइ मलाई के भन्नु कसैलाई। जेठी बुढी मेरी हजुर तरुनी नै भन्थे, तर रहेछ 80 वर्खे लाटी, सन्तोषै छ दाइ मलाई के भन्नु कसैलाई। कान्छी बुढी मेरी हजुर हाट बजार जान्छे, नजा हाट बजार भन्दा लाली पाउडर किन्छे, सन्तोषै छ दाइ मलाई के भन्नु कसैलाई। है बाबु, यी अघि म यसरी गाउँथेँ र अहिले पनि गाउँछु।
अहो दाइ, तपाईँले आफ्ना छोराछोरी श्रीमतीको कुरा गर्नुभयो, तपाईँले जेठी र कान्छी श्रीमती कुरा गर्नुभयो, तपाईँले बिहे पनि दोस्रो बिहे नै हो कि क्या हो है?
हो बाबु, हो हो बाबु, हो।
ए भनेपछि यो चाहिँ तपाईँको आफ्नो परिवारमा तपाईँसँग सम्बन्धित कुरा छ नि यहाँ।
छ छ बाबु छ।
त्यही त।
हो
अब यस्तै छ, जस्तै पहिलेको बेलाको जुन एउटा रमाइलो अनि अहिलेको चाहिँ एउटा चाडबाडमा गरिने कुराहरू होइन, यस्ताहरू चाहिँ हुन्छन्।
रमाइलो बाबु, हो हो। अझै पनि बाबु गाऊ गाऊ, ए गाइने दाइ गाइने दाइ भन्छ होइन।
अरू गाइने दाइ, तपाईँलाई गाइने दाइ, जस्तै त्यो बेलाका पुराना खालका गीतहरू चाहिँ कस्ता कस्ता गीत गाउनुहुन्थ्यो देउसी खेल्दा, कुनै चाहिँ जागराम बस्दाखेरि कस्ता कस्ता भाकाहरू गीत गाउनुहुन्थ्यो तपाईँहरूले?
अनि त्यसो भए अब त्यस बेला चाहिँ हामी अब अहिलेको जमानामा चाहिँ अब पुरानो बुढापाकाहरू चाहिँ गीतहरू चाहिँ अब है मायालुहरू यस्तो त्यो अब मादल बजाउँदै बाटो बाटो हिँड्दाखेरि है मायालु हो भनेर गाइन्थ्यो होइन। अनि उहाँ पुगे पछाडि चाहिँ अब अर्कै भाषाहरू पनि अब जस्तै पनि घाम घमाइलो छ झाँसेली माइती भुइँ रमाइलो छ भनेर यसरी गाउँथ्यौँ बाबु।
जस्तै त्यतिखेरको सबैभन्दा धेरै तपाईँहरूले गीत गाइराख्ने पुरानो खालको एउटा कुनै गीत तपाईँलाई याद छ त्यो भने थोरै सुनाइदिनु न।
भनेपछि बाबु अब पुरानो त अब एउटा म संस्कृत कृतिमा चलेकै गाइन्छु नि त है।
ल ल हुन्छ।
मादलु र डम्फुको दुवैमा माकुरीले जालै निलाइसक्यो, नेपालीको छोरा हुँ भन्छ चिन्न सकिँदैन, शिरमा टोपी दौरा सुरुवाल बिर्सेको त होइन, मादलु र डम्फुको दुवैमा माकुरीले जालै निलाइसक्यो, नेपालीको छोरी हुँ भन्छ चिन्न सकिँदैन, सारी चोला चौबन्दी त बिर्सेको त होइन, मादलु र डम्फुको दुवैमा माकुरीले झालै निलाइसक्यो। बाबु यो
ओहो हो, कति राम्रो। तपाईँको चाहिँ त्यो बेलाको जोस जाँगर, त्यो बेलाको चाहिँ रङ्ग रौस अझै छ।
जोस जाँगर हो बाबु, हो हो रङ्ग रहोस्। अझै पनि अब 50-60 वर्ष पुगेँ बाबु, म 60 वर्ष पुगेँ, 20 सालको, 20 सालको र अहिले 60 वर्ष पुगेँ र पनि अझै पनि यसो हिँड्छु पो बाबु, यसो रहर लाग्छ।
टक्कै कति वर्षको हुनुभयो? 50-60 भन्नाले? ए 20 सालको हजुर। ए भनेपछि कामहरू रहर लाग्छ, कामहरू चाहिँ गरिराख्नु भएको छ।
हजुर,
अब घरमा अहिले कतिजना को को हुनुहुन्छ परिवारमा?
अहिले हामी अब जस्तै पनि दुईवटा नातिनी, नाति नतिना, अनि त्यहाँदेखिको छोरा बुहारी, हामी दुईजना गरेर 6जना छौँ।
हजुर हजुर। ए जस्तै त्यो बेलामा चाहिँ हजुरहरूको गोठबाट फुकाएका गाई बाख्राहरूले चाहिँ यो एउटा पाटो सबै ढाकेको देखिन्थ्यो। अहिले के छ, त्यही अनुसारको छ कि ती?
अहिले बाबु अब लगभग बुढो पाकामा लागिएछ, अब घाँसहरू काट्नु सकिँदैन, त्यसले गर्दाखेरि अहिले थोरै छ।
हजुर।
अहिले चाहिँ अब 4-5वटा चाहिँ वस्तुभाउहरू छ, अघि जतिको त छैन, अब सक्नु छोडिएछ बाबु।
ए सक्न छोडियो।
अनि अब त्यही हो। अनि यसो रहरमा पनि एकछिन गएर उफ्रिन्छु होइन, रहर पुग्छ।
जस्तै अलिकति पहिले तपाईँहरू चाहिँ कसैकोमा केही काम गर्नु पर्यो, सघाउनु पर्यो भनेदेखि हजुरको नाम सबैले लिन्थे, सबैलाई चाहिँ हजुरले गएर सहयोग गर्नुहुन्थ्यो।
हो बाबु,
अब त्यो खालको सहयोग आजभोलि गर्न सक्नुहुन्छ कि कहिलेकाहीँ गएर लु सघाइदिउँ न भनेर केही गर्नुहुन्छ?
कहिलेकाहीँ बाबु अब हार्नु नसकेको ठाउँमा होइन, अनि त्यहाँ जान्छु न म सक्दिनँ है भन्छु होइन, सक्दिनँ भन्छु। अब जानु चाहिँ म जान्छु होइन, कतै कतै चाहिँ जान्छु।
आजभोलि घर छाउने कामहरू चाहिँ सक्नुहुन्छ कि सक्नुहुन्न?
सक्छु बाबु।
छाउनुहुन्छ होइन त?
त्यस्तो त्यस्तो चाहिँ म
अब घर छाउनलाई त मेरो गुरु नि तपाईँ, मलाई घर छाउन सिकाउनु भएको।
हो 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 बाबु, हो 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 हो।
हामी मेरो घर पनि बिचबिचमा हामी दुईजना भएर सक्थ्यौँ होइन। त्यस्ता खालकाहरू खुब याद आउँछन् है।
होइन त्यो अब यस्तो छाउनेहरू चाहिँ अब बसी बसी छाइन्छ, त्यसले गर्दा म त्यो चाहिँ अब गर्छु होइन, गर्छु। अब बोक उचाल चाहिँ अलिक सक्दिनँ, अलिक सक्दिनँ।
बोको चल अलिकति हो। जस्तै अब तपाईँहरूकोमा चाहिँ तपाईँले त्यो बेलामा मलाई याद छ अचलभरि व्यावसायिक मौरी पालन मान्छेले विभिन्न प्रविधि प्रयोग गरेर मौरीहरू पाल्ने गर्नुहुन्छ। त्यो बेलामा तपाईँहरूकोमा निकै घार मौरी हुन्थे। कति घारसम्म मौरी पाल्नुभएको छ अहिलेसम्म?
त्यो बेला त अब 5, 7, 8 नै घार हुन्थ्यो होइन, अनि 2-4 पाथी म बाबु हुन्थ्यो।
हो,
अहिले चाहिँ अब छ त 1-2 घार, 2-4 घार छ।
दुई चार घार छ। कतिको मह उत्पादन पहिलेको र अहिलेको कति फरक छ, कसरी हुन्छ?
पहिलाको जतिको अहिले मह उत्पादन निकाल्न सकिँदैन, अब मौले लाए त निकालिने हो।
हजुर
अनि त्यसले गर्दाखेरि अहिले अब दाम चाहिँ अब 1200-1500 छ होइन, बदल बाटो दिने अहिले चाहिँ चलन छ।
हजुर
माना भने पनि जे भने बदल गर्दाखेरि बदलको चाहिँ 1500 छ होइन।
हजुर हजुर
अनि निकालिदियो भने अब अलिअलि कहिलेकाहीँ लाउँछ, कहिलेकाहीँ चाहिँ अब शून्य पनि हुन्छ।
हजुर।
र अहिले अब जे जस्तो पनि दाम चाहिँ अहिलेको भन्दा अहिले बढेको छ दाम चाहिँ।
ए ए
मौरीको महको चाहिँ तुलनामा अहिले अघि अघि हामीहरूले अब 40ले नै बेचेको, अनि गएर त्यहाँदेखिको 50, त्यहाँदेखि गएर 100, अनि त्यहाँदेखिको 150, 200 हुँदै हुँदै गएको थियो। अनि पछि पछि चाहिँ अहिले जे होस् दाम चाहिँ छ 1500, बदलको 1500 हुन्छ। आधी माना भयो भने 750, आधी बदल भयो भने बदले भयो भने त्यसरी बाबु छ अहिले दाम चाहिँ। त मौरीले अब उत्पादन गर्दैन। अनि त्यसले गर्दाखेरि
मौरीले उत्पादन गर्दैन। ठिक छ। अब जुन बारीहरू पहिलेको तुलनामा पनि सबै बाँझै देखिन्छ। अब त्यो त हजुरको बुढेसकाल लाग्यो, छोराछोरी आफ्नो आफ्नो उसमा छन्। अब पहिलेको अनुपातकोमा अहिले काम गर्नलाई चाहिँ मान्छेले अल्छी गर्न थाले, वस्तु भाउहरू चाहिँ अलि कम मात्रामा पालिन थाले, मल पुग्न छोडो, त्यही होइन त?
जसले पनि बाबु जसले पनि अहिले अब जसरी पनि अब जिउ पाल्नु त रहेछ बाबु। त्यसले गर्दाखेरि अहिले अब चामल अब पाइहाल्छ दोकानमा। त्यसले गर्दा अहिले खेतीमा धेरै जस्तो मानिसहरूले छोड्यो र अब बुढापाकाहरू अबहरूले चाहिँ अब यो बाँझो भाइ नराख्नु, किनभने यो बाटो चाहिँ हामीले यो खान्छौँ, चामल पनि त त्यही भुइँमै उब्जेको हो भन्छौँ र हामी चाहिँ गर्छौँ। अब जस्तो अब यसो अब छोरा भतिजोहरू अब सक्ने चाहिँ अब अन्त्य नै होइन, अब जिउ पाल्नु अब काठमाडौँ भन्ने कता कता त्यसरी बाँझो भएको कारण त्यो पनि हो बाबु। अनि वस्तु पनि पाल्नु छोडेको कम त्यो हो
जस्तै यो हाम्रो बाटो आएकोमा तपाईँ खुसी हुनुहुन्छ।
एकदम। अहिले चाहिँ बाबु
अनि यो बाटो जुन छ नि, जस्तै पहाडी भेगमा बाटो गाउँ गाउँमा टोल टोलमा अझै चाहिँ नि यो घर घरमा पुर्याउने भनेर चाहिँ जुन यी बाटाघाटा खनिएको छ, यसले गर्दाखेरि धेरै क्षति पनि भएको छ, बाढी पहिरो पनि गएको छ। त्यो कुरामा जस्तै यहाँबाट पनि हजुरको बारी हुँदै यहाँ एउटा तल लग्ने भनेर चाहिँ बाटो सुरु गरिएको थियो।
नानी
त्यो बाटोमा चाहिँ तपाईँहरूले सहमति नजनाउँदा नजनाउँदै अलिकति जबरजस्ती तरिकाले गर्नुपर्छ भन्नेमा पनि पारे भनेर पनि भन्नुहुन्थ्यो।
हो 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 हो
अब जस्तै त्यो बाटो चाहिँ के त्यो सबैको लागि चाहिँ नि उपयुक्त थियो या कसैले चाहिँ नि कुनै व्यक्तिलाई सजिलो हुने तरिकाले खन्ने भनेर सुरु गरिएको थियो? के लाग्छ, त्यो बाटो खन्नु उपयुक्त थियो कि थिएन?
थिएन बाबु, म्यान रोड छँदै थियो, हामीले यहीँ तल त झर्नु त होइन कति पो थियो र नचाहिने चाहिँ हो।
जस्तै
तर यो बाटो चाहिँ भनेको किनभने अब यो मेरो विचारमा चाहिँ बाबु यो कान्ला भत्काउने पहिरो चलाउने काम मात्रै हो देख्छु म। यहाँ अब जानु हामी कहाँ छ त होइन, अब यहीँ तल त झर्दाखेरि हामी अब काठमाडौँमा पुगिन्छ, धरान पूर्व पश्चिम पुगिन्छ बाबु। यो चाहिँ अलिक त अब युवाले नदिएर पनि भएन, अब सहमति सबैको भएपछि लाँदो रहेछ।
जस्तै बाटो खन्ने कुरामा जस्तै जुन पहिले जुन त्यो ठाउँबाट खन्ने, जस्तै बाटो हुँदा त सजिलै हुन्छ सबैलाई, तर त्यो बाटो खन्नको लागि जुन एउटा ठाउँ थियो नि, त्यो ठाउँ दह्रो, त्यसले गर्दाखेरि चाहिँ सजिलो हुन्थ्यो कि त्यहाँ पहिरो जाने सम्भावना कति हुन्थ्यो?
हजुर हजुर
त्यो बाटो चाहिँ नि नखनिएर ठिक भयो कि खनिनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
हो हो। यो जुन यो गाउँले रोड चाहिँ नचाहिएकै हो बाबु मलाई चाहिँ, किन
भनेको अहिले पछि खन्ने भनेको बाटो होइन त?
बाटो चाहिँ त्यो चाहिँ नचाहिने हो मलाई, किनभने यो अब यहीँ खनिदियो होइन, अब मैले अब दिइनँ नि, अब सहमति सबैको अब लग्यो होइन, र पनि अझै यता ल्याउने भन्ने कुरा गर्दै बाबु त जस अब बाबुले नि अब त्यता रोकटोक भएछ र गर्नुभएछ र लाग्यो।
जस्तै रोकटोक भन्दा पनि बाटोको आवश्यकता छ कि छैन भन्ने एउटा कुरो।
छैन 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 छैन
जस्तै हाम्रो त एकदम भिरालो ठाउँ छ, हाम्रो त्यो कति 57-58 सालतिर जुन बाढी पहिरो गएको बेलामा हजुरको जुन यो बाटो टर्निङ गर्ने भनिएको ठाउँमा चाहिँ तपाईँको 2 फिट जति नै भाँसिएको थियो पुरै चिरिएर होइन त?
हो छ। हजुर हजुर हो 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 हो
त्यो ठाउँबाट चाहिँ एकदम भिरालो पाखाबाट त्यो त्यहाँ टर्निङ गर्दाखेरि त गाडी पनि घुम्न मिल्दैन थियो होला होइन त?
हो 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 बाबु
त्यो हुँदाखेरि चाहिँ भलबाढी जान्छ, गाउँ बस्ती जोखिममा हुन्छ, यो चाहिँ सबैलाई यसले हित गर्दैन।
हो। अनि पहाडको
अनि बाटो खन्ने हो भने पनि हामी दायाँ बायाँ अलि उपयुक्त ठाउँ हेरेर हामी बनाऊँ भनेर हामीले चाहिँ नि गरेका थियौँ होइन?
हो हो बाबु
त्यो कुरामा चाहिँ अब अरूतिरबाट अब गरिएन, त्यो बाटै बजेटै रोकियो होइन?
हो हो रोकियो,
मान्छेहरूले चाहिँ त्यतिखेर विकास विरोधी बाटो गर्दै गर्दाखेरि चाहिँ गाउँमा नबस्ने, अनि यसले चाहिँ बाटो बन्द गरौँ भनेर गाउँको मान्छेहरू रिसाउनु पनि भयो।
रिसायो।
त्यो कुरामा के लाग्छ तपाईँलाई चाहिँ नि?
मलाई चाहिँ एकदम बाबु खुसी लाग्यो, खुसी लाग्यो। तपाईँको उता लैजा उतै भत्किने पहिरो, अब यता लैजा यतै भत्किने पहिरो, अनि त्यो चाहिँ एकदम राम्रो लाग्यो बाबु। यो त चाहिँदै नचाहिने बाटो हो होइन, अब यो को कहाँ जानु छ र, अब आखिरी यहीँ तलतिर नजिकै रोड छ बाबु। अनि यो चाहिँ एकदम मलाई मन नलागेको, तैपनि अब त्यहाँसम्म लगेर चाहिँ ठुटा पारेको छ,
जस्तै यो पहाडी भेगमा चाहिँ अहिले जुन त्यो बाटो पनि बन्द गरियो, त्यो चाहिँ किन भन्दाखेरि एउटा क्षति पनि हुने, गाउँ जोखिममा पर्छ भनेर त्यो बाटो बन्द गरिएको हो।
क्षति हुने बाबु, क्षति हुने हो हो हो, एकदम राम्रो राम्रो होइन, एकदम राम्रो।
कसैले कसैको विरुद्धमा व्यक्तिगत उसमा लगाएर बन्द गरिएको होइन। यो पहाडी भेगमा बाटो प्रत्येक टोलमा गाउँमा अझै अलिकति चाहिँ त्यो भयो भने प्रत्येक घरमा पुर्याउन खोज्ने त्यो खालको यो पहाडमा चाहिँ त्यो खालको सम्भव छ होला दाइ?
हजुर बाबु
किन भन्दाखेरि तपाईँको त्यो तरिकाले गर्दाखेरि त पहाडी भेगमा पहिरो जाने, धनजनको क्षति हुने हुन्छ।
हो बाबु हो।
त्यसरी बाटो खन्नु कतिको राम्रो हो, तपाईँलाई के लाग्छ?
मलाई बाबु राम्रो लाग्दैन, किनभने त्यो पहिरो चलाउनु मात्रै हो।
हो,
त्यसले गर्दा मलाई जुन हाम्रो यहाँ म्यान छ, तर अब यहाँ चाहिँ हो उताबाट उता लाने उता लाने जम्मै त्यो चिराफारा पार्नु मात्रै हो बाबु।
एउटा टोलमा एउटा बाटो लानुसम्म ठिक हो, त्यही पनि अलिकति अध्ययन गरेर हेरेर क्षति नहुने अलिकति दह्रो ठाउँबाट।
हो ठिक हो, हो हो हेरेर हो बाबु, हो हो
तर तपाईँको विचारमा यो प्रत्येक टोल टोलमा सानो टोलमा घरै घरै पछि बाटो लाग्ने चाहिँ यो चाहिँ पहाडमा गलत हो?
हो चाहिँदैन बाबु, त्यो घरैपछि चाहिँदैन, चाहिँदैन एकदम। हामीलाई चाहिँ अब नजिकै म्यान रोड छ, जस्तै पनि अब यो देवीटार भनिन्छ, अब मलटार भनिन्छ, त्यस्तोमा त बरु ठिकै हो, लानै पर्छ होला होइन। अब हामीले त बाबु चाहिँदैन थियो।
ठिक छ दाइ। अब हामी अब अरू के छ यहाँलाई चाहिँ अरू भन्न मन लागेका? अब गाउँमा भएका गाउँको पहिली कस्तो थियो, अहिले गाउँमा युवाहरूको चाहिँ कति बस्छन्, तपाईँलाई चाहिँ नि युवाहरूले के गर्दै हुन्थ्यो जस्तो लाग्छ? जस्तै गाउँबाट अलिकति पढाइ लेखाइ अलिकति कमाउनको लागि मान्छेले घर छोडेर हिँड्नुपर्ने हुन्छ, ती बाहिर भएका मान्छेहरूलाई के भन्न चाहनुहुन्छ?
त्यसको लागि चाहिँ बाबु म कस्तो लाग्छ भने होइन, अब जस्तै पनि अब हामी अहिलेको बुढापाकाले जति दुःख पायौँ अहिले नपाओस् र यहाँ जस्तै पनि गाउँघरमा हेर्ने व्यक्ति होइदियोस्, अगाडि बढिदियोस्। र यहाँ अब जस्तै पनि अब अलिक गाउँघरमा चाहिँ को अशक्ता छ, को कमजोर छ, त्यस्तोलाई चाहिँ सेवा गर्ने चाहिँ बाबु मलाई मनपर्छ।
अब हामी अरू केही कुराहरू भयो भने हामी बिस्तारै फेरि पनि कुराकानी गर्नेछौँ। अब हामी एउटा समाज परिवर्तन गर्नको लागि के के गर्नुपर्छ, त्यहाँ कमी कमजोरीहरू कति छन् र तिनलाई कसरी समाधान गर्नुपर्छ भन्ने जुन अभियानमा हामी युवा पुस्ता लाग्नुपर्छ।
हजुर हजुर हो बाबु, हो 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 बाबु,
हामी गाउँको बारेमा कसरी विकास गर्ने, परिवर्तन गर्ने भनेर हामी चासो दिन्छौँ। त्यो कुराहरूमा हजुरहरूले हामीलाई अराई सिकाई यहाँ यसो गर्नुपर्छ बाबु हो भनेर हजुरहरूले सिकाउनुपर्छ।
हस् हस् बाबु,
आज हामीले यसरी कुरा गर्ने यो अवसर पायौँ, यति अवसर दिनुभयो, एउटा रमाइलो भयो।
हजुर
एउटा पहिलेदेखि अहिलेसम्मका थोरै थोरै कुराहरू बसेर गफ गऱ्यौँ, त्यसको लागि एकदम हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर बाबु,
एकदम खुसी लाग्यो है। यसै गरी फेरि फेरि गफ गरिराख्न पाइरहौँ होइन, भेट भइरहोस् भनेर भन्दै आज हामी चाहिँ तपाईँसँग मुनलाइट इन्टरनेसनल मिडिया प्रालीद्वारा सञ्चालित युट्युब च्यानल मुनलाइट मिडिया भन्ने छ, त्यो काठमाडौँमा दर्ता छ र त्यसको चाहिँ एउटा articlespaper.com भन्ने अनलाइन पत्रिका पनि छ।
हस् त ल, नमस्कार हो, नमस्कार नमस्कार नमस्कार, हस् हो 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 हो, हजुर
त्यो मिडिया हाउसबाट चाहिँ तपाईँसँग यो जुन हामीले कुराकानी गरेका छौँ यो कुराहरू लगेर हामी युट्युबमा अपलोड गर्छौँ।
हस् बाबु, हस् हस्
आर्टिकल्स पेपरमा चाहिँ तपाईँका कुराहरू हामी बनाएर हाल्छौँ।
हस् बाबु, हस्।
त्यसको लागि चाहिँ यहाँहरूले के भन्नुहुन्छ? तपाईँ हाम्रो कुराहरू सबैजनाले हेर्नु भएको छ, हेरिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ यो देश परिवर्तन गर्न र यो युट्युब च्यानललाई चाहिँ अलिकति शुभकामना थोरै भनिदिनुहोस् न।
उहाँलाई चाहिँ म के भन्छु भने अगाडि बढ्नु, जस्तै पनि अब गाउँघरतिर एकदम विकास क्षेत्र कसरी गराउने र कसरी म गर्न सक्छु भनेर उहाँ हजुरले चाहिँ अब यो सम्झिनु होइन, अब सम्झिनु र म अब यही भन्छु होइन।
हामीले यहाँहरू समक्ष उहाँको घरमा आएर उहाँलाई भेटेर पहिलेदेखि अहिलेसम्मका उहाँका भोगाइहरू, उहाँका सबै कुराहरू हामीले थोरै थोरै रूपमा हामीले गफ गऱ्यौँ हाम्रो यो भेटमा। हामी यहाँहरू समक्ष आगामी दिनहरूमा पनि यस्तै नयाँ पात्रहरूका गुनासा भोगाइहरू लिएर यहाँहरू समक्ष आउनेछौँ। यस मुनलाइट इन्टरनेसनल मिडिया प्रालीद्वारा सञ्चालित युट्युब च्यानल मुनलाइट मिडिया हेरेर साथ दिनुहोला, यसलाई मन पराइदिनुहोला, सेयर गरिदिनुहोला, सल्लाह सुझाव दिनुहोला भन्दै आजको यस कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।
नमस्कार।